अब नेपालमा राज संस्था होइन, राजतन्त्र आवश्यक भइसक्यो। त्यो पनि निरङ्कुश राजतन्त्र चाहिने बेला भइसक्यो, नत्र भने यो देश बन्दैन, यो देशका भ्रष्टाचारीहरूलाई तह लगाउन सकिँदैन। हिजोका गठबन्धनका सरकार छोडौँ, आजको दुई तिहाईको सरकार, बहुमतको सरकार हुँदा पनि यसरी मन्त्रीहरूले राजीनामा दिनुपर्ने बाध्यता आएको छ। यी विदेशी दलाल, स्वदेशी विदेशी दलाल, भूमाफिया, बिचौलिया दलालहरू लागेर आज गृहमन्त्री सुदन गुरुङलाई पदबाट राजीनामा दिन बाध्य बनाइसकेका छन्। यी बाह्रबाई मिडिया भन्नेहरू, यी भ्रष्टाचारी बिचौलियाहरूलाई बचाउन उनीहरूको जुठो हड्डी चुसेर पालिएका यी बाह्रबाई मिडियाहरू र ती भूमाफिया दलाल व्यवसायको नाममा, व्यापारीको नाममा ती बिचौलियाहरू मिलेर आज सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनाएको कुरा सबैलाई थाहा छ। त्यसैले सबैभन्दा पहिला बालेन सरकारले अब राजतन्त्र फर्काउनु पर्यो, नत्र भने यहाँ काम हुनेवाला छैन, देश विकास हुँदैन। भोलि बालेन शाहलाई पनि स्वदेशी विदेशी शक्ति लागेर बालेन शाहलाई पनि भोलि टाट पल्टाइदिन सक्छन्, बालेन शाहलाई पनि बदनाम गराइदिन सक्छन्, बालेन शाहलाई पनि, बालेन शाहको दुई तिहाईको सरकार पनि भोलि यिनीहरूले ढालिदिन सक्छन्। हिजोका सरकार छोडौँ, हिजो त गठबन्धनको सरकार हुन्थ्यो, एउटाले गल्ती गर्दा अर्कोलाई बचाउँदा बचाउँदा पनि हिजोका सरकारहरू ढल्थे, तर अहिलेको त दुई तिहाईको एकल पार्टीको सरकार छ, तर पनि यत्रो समस्या आएको छ। ल हेर्नुहोस् त।